भूतले होइन, भूतलाई चाहिँ हामीले डराउनु दिने आज। यो हो क्या घाँसको बिरुवा, तर यो अलि अप्ठ्यारो रहेछ र यस्तो काट्ने भयो। झुम्के च्याउ भेट्यो क्या, झुम्के च्याउ पिठो छिटो फारो हालेर खानुहुन्छ साँझ। हेलो साथीहरू, नमस्ते, welcome back to my new video.
I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ।
सो आजको भिडियो चाहिँ साथीहरू हामी वन जाँदैछौँ च्याउ खोज्न। अलिअलि भेटेपछि ल्याउँला, तर हामी विशेष भनेको घाँसको बिरुवा क्या, घाँसको बिरुवा चाहिँ खोज्न जाँदैछौँ। हो कि नै?
यस, एकदम।
के हुन्छ र त्यो वनमा सस्तै जाके हुन्छ बिरुवा दुई चारवटा लिएर हामीले आफ्नो पखेरामा रोपेपछि के हुन्छ, कसले के भन्छ?
हामीले बिरुवालाई सदुपयोग गरेर अनि हामीले आफ्नो पाखा पखेरामा रोप्दा के जान्छ?
त्यही त मम्मी म रूपा मात्रै जान लाग्छौँ। पानी पनि एकदम अरे के अरे दिन पनि एकदम राम्रोसँग फाटिरहेछ। फाट्ने सिजन त होइन, साउनको महिना झरी गर्ने सिजन हो, तर हेर्नुहोस् हाम्रोतिर पानी पर्दैन क्या।
घामले
अनि आज हामी वनमा पुग्छौँ, च्याउ कतिको भेटिन्छ है, भेटिन्छ कि नै। अलिअलि च्याउ पनि अब बिरुवा खोज्दै गर्दाखेरि भेट्यो भने चाहिँ ल्याउने च्याउ। आज धेरै दिनपछि वनको माहौल म तपाईँहरूलाई देखाउँछु, सो हेर्दै गर्नुहोला। अनि आज चाहिँ हामी क्युट भएर जान लाग्छौँ कि वनमा थाहा छैन मैले।
धार हाल्नु भयो त अनि
भूतले डराउनु दियो भने
भूतले होइन, भूतलाई चाहिँ हामीले डराउनु दिने आज।
भोलि बताउनु र
चाँतेरे यहाँ त बाटो यस्तो छ।
छैन।
हेर्नु साथीहरू, हाम्रो गाउँठाउँतिरको खेत यस्तो बाँझो छ कि साउनको महिना पनि के त खेतमा घाँस पलाएर यस्तो काटिराखन्। मम्मीले यतातिर बिरुवा उखाल्दै हुनुहुन्छ। रुमालाई फेरि हाँसो लागेको छ कि यसलाई किन हाँसो लाग्यो होला साथीहरू। मम्मीले एउटा बिरुवा उखालिसक्नुभयो, अर्को उखाल्नु लाग्नु भएको छ।
फारम रहेछ
अप्ठ्यारो पनि छ। साथीहरू, हामी चाहिँ यसरी उखाल्छौँ बिरुवा।
जस्तो
को ठुलो नि
खासै बन्ना त होइन, तर यो बन्ना रहेछ कि यो बिरुवा
अबि
जागो भनेर माइली
राख्छ होला जस्तो मान्छे अरे म त।
दिएन आमाले धेरै त बेसी थिएन टमाटर
चारवटा भेटिगयो क्या नि।
जागेको भेट्यो।
त यो हो क्या घाँसको बिरुवा, तर यो अलि अप्ठ्यारो रहेछ र यस्तो काट्ने भयो। यसलाई अहिले यसको व्यवस्था पनि हुन्छ अहिले। चार पाँचवटा भयो। अब कता कता भेटिन्छ हेरौँ है।
हेर मेरो
को हो
भूत।
यता तल हुन्छ माथि हुन्छ मम्मी? यता यता उतै माथि थियो कि यार मम्मी नि बिरुवा। हाम्रो चाहिँ बिरुवा यति भयो साथीहरू, धन्न धन्न झोला भरिन लाग्छ। च्याउ पनि भेटिन्न यतापट्टि त च्याउ पनि जागेर रहेनछ। अब ठुलो अहिले चाहिँ च्याउ खोज्नलाई वन पसेछौँ, च्याउ खोज्ने वनमा पसेछौँ हामी चाहिँ। अब कतिको च्याउ भेटिन्छ है म तपाईँलाई देखाउँछु। सुरुमा साथीहरू आज मैले यो च्याउ भेटाएँ, झुम्के च्याउ भन्छ कि यसलाई। यस्तै भेटाए पनि टिपेछ रूपा। झुम्के च्याउ भेटेँ क्या, झुम्के च्याउ यसलाई भन्छन् झुम्के च्याउ। वनमा एउटा च्याउ दङ्सी थिएन नि मम्मी, यही हो च्याउ भनेको। हामी चाहिँ घर आयौँ साथीहरू। अब त्यहाँ च्याउ पनि नभेटिने, किन बस्ने त के वनमा? मच्छरले यति साह्रो खान्छ नि, कोही मच्छरले टोकेर ओफ्रे ओफ्रा बनाइदिएर यहाँ कस्तो हैरान बनाएको छ। त्यही भएर हामी त आयौँ घर। ओए घाँस त भित्र लैजालेस् क्या।
हाम्रो मम्मीको एउटा सिम हराएको छ क्या।
बुवा पारा ल्याउनु त भेटिन।
भेटिन्न क्या तेरो बाले खान्छन् अब घाँस। पाडा आमा अस्ति सरसोका त गइनु पाडा
कहाँबाट ल्याएछ?
हामी चाहिँ आइपुग्यौँ। च्याउ कति छ हेरौँ है। यो त बिरुवा भइहाल्यो, यो रोप्ने काम बुवाको। अब
के को बिरुवा?
मम्मीले के को बिरुवा, यो हो बिरुवा।
गायो।
केटाकेटीलाई देखिँदैन कान्छी भन्थ्यो।
च्याउ भयो यति। अब यसमा मम्मीले अलि टिमुर सिमुर पिठो छिटो फारो हालेर खानुहुन्छ साँझ।
काटेको रे।
पहिला त साथीहरू म नुहाइधुवाइ गर्छु।
लेखाउन आउने बेला म थिइनँ।
यस्तो मच्छर टोकेको छ नि, यस्तो चिला छ आमामा।
दुई बेला बिठो राखिदिएर रहेछन्।
सो साथीहरू आजलाई भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला।
अनि साँझ आइपुग्नु होला भनेर।
Bye bye.